हातमा फुल लिएर गर्ने आन्दोलन र हातमा ढुङ्गा बोकेर गर्ने आन्दोलनमा फरक छ। यसै पनि हाम्रा पुस्ताका मान्छेहरू भनेको त हर्क साम्पाङ जस्ता हुन् जो ढुङ्गा हान्दैनन्, ढुङ्गा बोक्छन्। फुल लिएर हाँसेर गाएर नाचेर यसपालिको निर्वाचनमा घन्टीलाई हो भोट भन्दै पनि हामी परिवर्तन गरेर देखाउँछौँ। इमान्दार भएर काम गरिरहँदा नेपाली जनताको प्रश्नको हरेक कुराको जवाफ दिन सकिन्छ, तर भ्रष्टहरूको जवाफ दिएर चाहिँ म बस्दिनँ। जो आफै भ्रष्टाचारमा गनाएको छ ऊ हामीलाई प्रश्न सोध्छ। 30-30 वर्षसम्म देशलाई लुटेर नपुगेर 30 दिन सरकारमा पुगेको 9 महिना खुलेको पार्टीलाई सम्पूर्ण बोझ हाल्नका लागि लागि परेका छन्।
ल नमस्कार, फेरि
ल हामी साइड लगाइदिउँ है, हामी साइड लागौँ है।
घन्टीमा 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 हाय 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 हाय। जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ। हाय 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 घन्टीमा घन्टीमा।
अगाडि अगाडि अलि अगाडि है, क्यामेरा सरहरू हल्का अगाडि बढिदियो है।
जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ,
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय
जनता तिम्रो साथमा छ,
पूर्व गृहमन्त्री रवि लामिछाने सम्पूर्ण नेपालीहरूको
जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ,
धरोहर, सम्पूर्ण नेपालीहरूको ढुकढुकी, हाम्रो मन मुटुमा बस्न सफल हाम्रो युवा व्यक्तित्व रवि लामिछानेको लागि अनुरोध गर्दछौँ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूसँग भेट हुने मौका आदरणीय दाई रवि लामिछानेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जय घन्टी।
इतिहास लेखेछ भने एउटा कुरा चाहिँ लेखिनेछ, संसारका सबै शक्ति लागेर परास्त गर्न खोज्दा पनि चितवनका जनताले बचाएको मान्छे रवि लामिछाने। कुनै दिन कसैले निष्पक्ष लेख्यो भने यस्तो कुरा चाहिँ लेख्छ होला भन्ने मैले अपेक्षा गरेको छु। इतिहास भन्ने कुरा हामीले वर्तमानमा गरेको कर्मले बदल्ने कुरा हो। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो बाटोमा यति धेरै हन्डर, यति धेरै ठक्कर, यति धेरै आलोचना, यति धेरै खतरा र जोखिम, यति धेरै तरवारका बीचमा, यति धेरै काँडाहरूको बीचमा, यति धेरै आगोलाई नाग्दै म हिँडिरहेको एउटै मात्र कारण छ कि हिजोका दिनमा तपाईँले मलाई विश्वास दिएर पठाउनु भएको। नेपालको संसदमा चुनाव जितेर धेरै मान्छे आएका छन्, तर मन जितेर कम मान्छे मात्र आएका छन्। म यो मन जितेर आएको मान्छे, आम जनताको मनले मैले भ्रष्टाचारीलाई समाउने उद्घोष संसदको रोस्टमबाट गरेको हुँ र त्यसको परिणाम के भयो हामीले देखिरहेका छौँ। तर म डराएको छैन, म एक रत्ती पनि डराएको छैन, एक रत्ती पनि पीर मानेको छैन, अलिकति पनि डगमगाएको छैन। फुल लिएर हाँसेर गाएर नाचेर यसपालिको निर्वाचनमा घन्टीलाई हो भोट भन्दै पनि हामी परिवर्तन गरेर देखाउँछौँ। चितवनले त प्रमाणित गरिदिएको हो, चितवनले त छाप लगाएर पठाइदिएको, पत्याउ यसलाई, यसले गर्छ भनेर छाप लगाएर पठाएको। चितवनले सामान्य जिताएर मात्र पठाएको होइन, चितवनले यो देशकै सर्वाधिक मतान्तरमा भोट दिएको हो। यसको मतलब चितवनले भनेको हो कि अब परिवर्तन सम्भव छ, अब हुन्छ परिवर्तन भनेको हो चितवनले।
नत्र चितवनलाई म पार परबाट आएको यो एउटा मान्छेलाई त्यति धेरै माया गर्नुपर्ने केही जरुरत थिएन। माया गर्न पर्ने मान्छेहरू चितवनमा नभएका कहाँ हुन् र? चितवनवासीले चितवनलाई मात्र हेरेको होइन, चितवनवासीले सिङ्गो देशलाई हेरेको हो। यो देश बन्नुपर्छ भनेर हेरेको। यो देशलाई चितवनवासीले गुण लगाएको छ। विगतमा भएका कैयौँ क्रान्ति यहाँबाट सुरु भएको, त्यहाँबाट सुरु भएको भनेर ती ठाउँलाई सम्मानजनक हेरिन्छ। म छाती ठोकेर भन्न चाहन्छु, नेपालको इतिहासले चितवनलाई सम्मान गर्नमा कुनै कन्जुसाइ नगरोस्, किनकि यो संसारमा चितवन मात्र एउटा यस्तो ठाउँ हो जसले हातमा फुल लिएर पनि क्रान्ति गरेर देखायो। कसैको रगतको एउटा थोपो चुहिएन, कसैको घर भत्किएन, सिसा फुटेन, कसैले हातमा ढुङ्गा बोक्नु परेन। हातमा फुल लिएर गर्ने आन्दोलन र हातमा ढुङ्गा बोकेर गर्ने आन्दोलनमा फरक छ। यसै पनि हाम्रा पुस्ताका मान्छेहरू भनेको त हर्क साम्पाङ जस्ता हुन् जो ढुङ्गा हान्दैनन्, ढुङ्गा बोक्छन्। त्यसैले अब यो क्रान्तिको स्वरूप फेरिएको छ, बदलिएको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मानिसहरूले भनेका छन् पहिलाको जस्तो निर्वाचन होइन, पहिलाको जस्तो पहिला त हावा हुरी मात्र हो भनेर भनिरहेका छन्। म यति भन्न चाहन्छु, त्यो हावा थियो या हुरी थियो थाहा छैन, तर त्यो हावा थियो, हुरी थियो वा सुनामी थियो, त्यसले अब भ्रष्टहरूलाई त उडाएरै छोड्छ, बगाएरै छोड्छ। म त्यसमा विश्वस्त छु। हामीले हिजो सरकारमा जाँदा सबैभन्दा महत्त्वपूर्ण बुँदा लेखाएका छौँ र भनेका छौँ कि कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खुल्नुपर्छ भनेर हामीले लेखेका हौँ। हामीले हिजो यहाँ जनतालाई बाचा गरेका हौँ, किनकि यही चोकमा उभिएर मैले यो कुरा तपाईँहरूलाई बताएको थिएँ। संसदमा पुगेपछि त्यो कुरा भुल्यो भने पाप लाग्छ। भोट माग्दा एउटा कुरा भन्ने, उहाँ जाँदा अर्को काम गर्न म जीवनमा म बरु हार्न तयार छु, म यो मान्न तयार छैन। अहिलेको सरकारले जहाँ हाम्रो समर्थन कायमै छ, सरकारले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोल्ने भन्ने लाइन जहाँ केपी शर्मा ओलीको हस्ताक्षर छ, पुष्पकमल दाहालको हस्ताक्षर छ, डाक्टर सीके राउतको हस्ताक्षर छ, राजेन्द्र लिङ्गदेनको हस्ताक्षर छ, रवि लामिछानेको हस्ताक्षर छ, यतिका मान्छेहरूले सही गरेर अब चाहिँ पुरानो भ्रष्टाचारको फाइल खोल्ने भनेर भनेको कुरा हामी सरकारबाट बाहिरिँदै अरू कोही सरकारमा छिर्दै त्यो लाइन किन हटायो, कसका लागि हटायो, कसलाई बचाउन हटायो? यदि यो काम सरकारले यदि पुराना भ्रष्टाचारको फाइल नखोल्ने भन्न खोजेको हो भने, त्यो चिज हटाएको हो भने सरकारलाई कसरी हटाउनु पर्छ हामीलाई थाहा छ। हामी हटाएर देखाउन सक्छौँ। इमान्दार भएर काम गरिरहँदा नेपाली जनताको प्रश्नको हरेक कुराको जवाफ दिन सकिन्छ, तर भ्रष्टहरूको जवाफ दिएर चाहिँ म बस्दिनँ। जो आफै भ्रष्टाचारमा गनाएको छ ऊ हामीलाई प्रश्न सोध्छ। 30-30 वर्षसम्म देशलाई लुटेर नपुगेर 30 दिन सरकारमा पुगेको 9 महिना खुलेको पार्टीलाई सम्पूर्ण बोझ हाल्नका लागि लागि परेका छन्। सबै मिलेर एउटै पार्टीका लागि नाम लिइरहेका छन्। म भन्न चाहन्छु उहाँहरूलाई, यतिका वर्षसम्म नेपाली जनतालाई शिक्षाको उज्यालोबाट वञ्चित गरेको कारण तपाईँहरू जेल जान नपर्ने, यतिका वर्षसम्म देशलाई भ्रष्टाचारमा डुबाएकोमा तपाईँहरू जेल जान नपर्ने, यतिका वर्षसम्म बालबालिकाका लागि राम्रो शिक्षा राम्रो व्यवस्था गर्न नसकेकोमा तपाईँहरू जेल जान नपर्ने, अनि एउटा रवि लामिछाने चाहिँ जेल गइदिनु पर्ने तपाईँको लागि? म यो प्रश्न गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई आफ्नो त्यति धेरै पिर पनि छैन, आफ्नो बारेमा म धेरै सोच्ने मान्छे पनि होइन, तर अनेक समाचार सुन्नु हुँदो रहेछ र बुढा भएका बाबाआमाहरू आफूलाई बिरामी पारेर रुँदै रुँदै मलाई सोध्नुहुन्छ, फेरि फसाउँछन् कि, फेरि फसाउँछन् कि, फेरि डुबाउँछन् कि भन्नुहुन्छ। मैले यति भन्ने गरेको छु, एउटा व्यक्ति फस्ला, एउटा व्यक्तिलाई रोकिएला, तर एउटा अभियान, एउटा यात्रा यति सजिलै टुङ्गिँदैन। म जेलमा बसे पनि मलाई अनेक अनेक प्रपञ्च गरेर जेलमै हालेछन् भने पनि मतपत्रमा घन्टी चिन्ह हुनेछ। निर्धक्क हुनुहोला, घन्टी चिन्ह भएका मान्छेहरूलाई हामी सही मान्छेलाई मात्र पठाउनेछौँ, तपाईँ निर्धक्क हुनुहोला। तर अहिले तपाईँहरूलाई भ्रममा पार्नको निमित्त मतदातालाई भड्काउन सकिन्छ कि भनेर अदालतको अवमूल्यन गरेर फेरि 3 महिनामा चुनाव हुन सक्छ भनेर तपाईँहरूलाई अल्मल्याउने कोसिस गरिएको छ। यो भ्रम फैलाएर किन चुनाव जित्नुहुन्छ? मैदानमा भिडेर मत जितेर जनताको भोट पाएर जितेर देखाउनुहोस् न, अनि त्यसपछि मात्र कुरा गरौँ न। त्यसैले मैले यहाँहरू सबैका माध्यमबाट म यति भन्न चाहन्छु, जसले आलोचना गर्नुभएको छ, जुन दलका जुन नेताले आलोचना गरिरहनु भएको छ, प्रश्नहरू सोधिरहनु भएको छ, मलाई उहाँहरूप्रति कुनै आपत्ति छैन, कुनै टिप्पणी छैन। मेरो सरकार जनताको मुद्दामा हो, मेरो सरकार आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हो, जोसँग हामीले बाचा गरेका छौँ। हामीले यो यात्रा तय गर्दाखेरि एक्लै एउटा मान्छे जितेर जाउँला भनेर बाचा गरेका होइनौँ। हामी परिवर्तनका लागि तयार भएर आएका छौँ, त्यो परिवर्तन हामी गरेरै छोड्छौँ भनेका छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो यात्रामा अगाडि बढ्ने क्रममा अनेक लान्छना लगाइएको छ।
चारैतिरबाट प्रहार भएको छ, सबैजनाबाट षड्यन्त्र भइरहेको छ, तर त्यसबाट त्यो घेरा तोडेर म बाहिर निस्किएको छु। अब सबै चिज कानुनी प्रक्रियाबाट टुङ्ग्याएको छु। कति मान्छेहरू यहाँ छन् मलाई प्रश्न गर्ने, उनीहरूलाई पार्टीले चोख्याएको छ, अदालतले चोख्याएको छैन, प्रहरीले चोख्याएको छैन। म अदालतले चोख्याएर प्रहरीले चोख्याएर मात्रै अगाडि बढ्ने हिम्मत राखेको मान्छे हुँ। न्यायिक प्रक्रियालाई सम्मान गर्दै न्यायिक प्रक्रियामा सहभागी हुँदै प्रहरी प्रशासनको बयानमा सहभागी भएर त्यसपछि मात्र अगाडि बढेको मान्छे हुँ। त्यसैले कसैले व्यक्तिले चोखाइदिएको मान्छे होइन, सुन पानी छर्केर चोखिने होइन, न्यायिक प्रक्रियालाई सघाएर अगाडि बढेको छु। त्यसकारणले अब यस्तो हुन्छ उस्तो हुन्छ भनेर तपाईँलाई तर्साएर धम्क्याएर तपाईँलाई सशङ्कित बनाएर जुन मत चोर्ने कोसिस भइरहेको छ, यहाँहरूले बुझ्नुहुनेछ, यहाँहरूले थाहा पाउनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। निर्वाचन आयोगले के भन्यो त्यो हेर्नुहोला, अदालतले के भन्यो हेर्नुहोला, महान्यायाधिवक्ताको कार्यालयले हिजो भर्खरै भनेको पनि यहाँहरूले हेर्नुहोला। त्यसैले तर्साएर फेरि पनि चुनाव हुन्छ, फेरि पनि भोट हाल्ने भनेर जुन भ्रम फैलाउन खोजिएको छ त्यो एउटा हारेको मानसिकता हो। बरु पहिले हात उठाएर हामी हार्यौँ भन्ने भइहाल्यो नि, किन मान्छेलाई भ्रम हाल्नु हो? बिचरा थाहा नपाएका आमा बुवा हो कि क्या हो, फेरि बर्बाद हुन्छ कि क्या हो भनेर तर्सिरहनु भएको छ। त्यस्तो हरुवा गोरुको छेरुवा दाउ देखाउन जरुरी छैन। म हारेँ, मलाई हात उठाएँ, म केही छैन भन्यो भने अहिले पनि निर्वाचन आयोग गएर मेरो उम्मेदवारी त छ तर म उठ्दिनँ भनेर सार्वजनिक घोषणा गर्दै हुन्छ, केही आपत्ति छैन। तर जनतालाई भ्रममा पार्न पाइँदैन। मैदानमा उठेर मैदानमा आएर लड्ने हिम्मत गरेपछि छाती ठुलो पारेर लड्ने हिम्मत गर्नुपर्छ, षड्यन्त्र गरेर हराउने कोसिस गर्नु हुँदैन। जाल झेलमा फसाएर मुद्दा मामिलामा अल्मलाएर हराउने कोसिस गर्नु हुँदैन। हिम्मत भएको मान्छे मैदानमा आएर जनताको मत लिएर जितेर देखाउनु पर्छ, जाल झेल गरेर हुँदैन।
पुरा गर्नु, सत्तामा पुगेपछि यी बोलेका कुराहरूलाई नबिर्सिनु, यी आमा बुवाका आँसु नलागोस्, आशीर्वाद लागोस्, त्यही भन्न चाहन्छु।
जाऊ त, जाऊ त, बस त, जाऊ न भनेको।
फोटो खिचिदिनुहोस् त।
छोड त लक्ष्मी ल भयो।